क्षमता भएको मान्छेले भन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन।
यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्माननीय सभामुख महोदय,
सङ्गिना जस्ता खेलाडीले अब खेल खेल्दा राष्ट्रको झन्डा नभई पार्टीको झन्डा बोक्न पर्ने हो। सभामुख महोदय, यस्तो फोहोरी राजनीति खेलकुदमा बन्द गर्नै पर्छ। खेलाडीको सम्मानमाथि खेलवाड गर्न पाइँदैन। राष्ट्रको प्रतिनिधित्व गरेको खेलाडीको अपमान यो देशले सहन सक्दैन। अति गर्नु तर अत्याचार नगर्नु, सरकारले तत्काल जवाफ दिनुपर्छ।
सत्तापक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ, यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ।
सदन बाहिर र भित्र उपसभामुखको बारेमा चर्चा चलिरहेको छ, नैतिकताको कुरा उठिरहेको छ। अनि कसैले गल्ती गर्छ भने सांसद भनिँदैन, प्रधानमन्त्री भनिँदैन। गल्तीका कुराहरू आवाज उठाउँदा कसै जनताको आवाजलाई घाँटीमा निमट्ने गरियो भनेर आवाज उठाउन कति नैतिकता हो?
उपसभामुखज्यूको सवालमा उहाँलाई महाअभियोग लगाउने कुरो अहिले जुन चर्चामा आइरहेको छ, यदि यो भयो भने हामी खबरदार गर्न चाहन्छौँ, यो कदापि यस्तो खालको गलत कदम नचालियोस्, सरकारलाई म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
माननीय उपसभामुख इन्दिरा राणालाई उपसभामुख पदबाट हटाउने कुरा आजका मिडियामा छ्यापछ्याप्ती आएको हेरियो। यदि यो सत्य हो भने हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ, विरोध गर्दछ। यस विषयमा स्पष्ट पार्न सम्मान्य सभामुखज्यू मार्फत म अनुरोध गर्दछु। काठमाडौँ उपत्यकाभित्रका नदी किनारका जग्गाको मापदण्डको विषयले अहिले मुख्यतः काठमाडौँ उपत्यकाका जनतामा र देशैभरका जनतामा एउटा तरङ्ग उत्पन्न गरेको छ। हाम्रो पार्टीका अध्यक्ष तथा हाम्रो दलका नेता पूर्व प्रधानमन्त्री श्रद्धेय प्रचण्डले यसबारेमा अदालतको फैसला व्यावहारिक छैन, सरकारले छिटै हाम्रो संविधान र कानुनको व्यवस्था अनुसार पुनरावलोकनमा जानुपर्छ भनेर सार्वजनिक रूपमा आफ्नो र हाम्रो पार्टीको भनाइ राखिसक्नु भएको छ। हाम्रो दलको तर्फबाट सरकारलाई छिटो संवैधानिक र कानुनी व्यवस्था अनुरूप पुनरावलोकनमा जान र जनताका पीर मर्कालाई सम्बोधन गर्ने व्यवस्थाको लागि सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्दछु।
एकजना महिला जनजाति सहमतिको आधारमा आउनुभएको, सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्माननीय सभामुख महोदय। यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन सभामुख महोदय। यसले लोकतन्त्रको सुदृढ, लोकतन्त्रको संरक्षण र विकास र सहकार्यको प्रणाली यो देशमा अगाडि बढ्न सक्दैन सम्माननीय सभामुख महोदय। त्यसकारणले यस प्रकारका कुराहरूको सरकारले गम्भीरतापूर्वक सुनोस् र यदि हो भने नगर्नको निम्ति हामी खबरदारी पनि गर्न चाहन्छौँ। प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, वाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानबिन होस्। एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिरबाट शक्तिको प्रयोग गर्ने सरकारले सक्ने हो भने जनताहरू बाढी पीडितबाट प्रताडित भएका छन्, नागरिकलाई बस्ती विस्तार गरोस्, सुरक्षित ठाउँमा नागरिकको व्यवस्थापन गरोस्। यत्रो सर्वोच्च अदालतको कुरा चलेको छ यहाँ, भ्यालीभित्रका नागरिकहरूको बसोबासको प्रसङ्गलाई लिएर अदालतको 20 मिटरको कुराले उपत्यकाभरिका सम्पूर्ण जनसमुदायहरू आन्दोलित छन्। त्यसको उचित व्यवस्थापन गर्ने कुरामा सुनिएको त छ, सरकार लागोस्। न्यायालयको कुरा हामी सम्मान गर्छौँ, शक्ति पृथकको सिद्धान्त अनुसार न्यायालयको कुरालाई हामी अपमान गर्दैनौँ, तर न्यायालय भनेको मानिसको निम्ति हो, ढुङ्गाको निम्ति, पानीको निम्ति, माटोको निम्ति होइन। सम्माननीय सभामुख महोदय, न्याय भनेको मानिसको निम्ति, समाजको निम्ति, मानिसलाई परेका अप्ठ्यारा फुकाउनुको निम्ति हो। त्यसकारणले यो अदालतको यो कुरालाई पनि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले यो संविधान संशोधनको कुरा पनि सुन्यौँ। संविधान संशोधनको कुरा यो बाइबल पनि होइन, कुरान पनि होइन, धर्मग्रन्थ पनि होइन। हामीले यो कुरा सुन्नमा, यो कुराको छलफल गर्नमा हामीलाई आपत्ति छैन। तर सम्माननीय सभामुख महोदय, संविधान संशोधन जस्तो कुरा राति दुई दल बसेर 12 बजे बसेर प्रधानमन्त्री फेर्ने तुरुपको रूपमा संविधान संशोधन हुन सक्दैन। सम्माननीय सभामुख महोदय, यो संविधान 70 वर्षसम्म नेपाली जनताका छोराछोरीहरू, उत्पीडित जाति, जनजाति, मधेसी वर्ग समुदायले आफ्नो चाहिँ आँसु, पसिना र रगतले लेखिएको संविधान हो।
तपाईहरुको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईहरुलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनेको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधान के काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के, यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुलुकमा गएका मान्छेहरूको भैँसीकन औँलिसो गाइकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन यस्तो अवस्था सिर्जना भएको छ। यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ। एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाउन, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाउन, संसदलाई कानुन बनाउने मात्र थलो बनाउन, संसदबाट मन्त्री प्रधानमन्त्री मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ, उभोगति लाग्छ, देश उधोगति लाग्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोल्या होइन, म जम्मा 30 सेकेन्ड लगे सम्माननीयज्यू। तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ। तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन।
तपाईँहरूको बहुमत छ, त्यो बहुमतको दममा आडम्बर देखाएर कहीँ कतै चाहिँ रेट्न खोज्दै हुनुहुन्छ। यो त जनताले प्रष्ट बुझेको कुरा हो नि त। यसलाई हामीले लुकाउनु किन परेको छ र? लुकाउनु पर्दैन। यसमा पनि केही छैन, तपाईँले गर्नुहोला, निर्णय गर्नुहोला, केही फरक पर्दैन। तर सत्य कुरा बोल्नुहोस्, साँचो कुरा बोल्नुहोस्। सत्तामा हुँदा एउटा गर्ने र अनि सत्ता बाहिर हुँदाखेरि अर्को गर्ने चाहिँ गर्नु हुँदैन। अर्को कुरा मान्यज्यूले भन्नु, अर्को कुरा म सकेँ सम्माननीय सभामुखज्यू।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
अर्को कुरा जस्तै यहाँ लोकतन्त्रको लागि लडेको भिडेको भन्ने कुरा पनि मान्यज्यूले भन्ने गर्नुभयो। एउटा कुरा चाहिँ के कुरा बुझ्न जरुरी छ भने हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने बेलामा, लड्ने बेलामा त्यस बेला सात संसदवादी राजनैतिक दलहरू र विद्रोही माओवादीको बिचमा जुन प्रकारको टकराव थियो त्यसका अतिरिक्त अरू पनि शक्तिहरू थिए। त्यसको क्रेडिट आज कुनै संसदवादी पार्टीहरूले र माओवादी पार्टीले मात्र लिन हुँदैन। मान्छेहरूले त्यस बेला सरकारको सत्ताको विरोध गर्ने गर्थे, यसको अर्थ यो होइन कि उनीहरू माओवादी थिए। उनीहरूले सरकारको विरोध गर्ने गर्थे, माओवादीको विरोध गर्ने गर्थे, यसको अर्थ त्यो थिएन कि उनी काङ्ग्रेस एमाले थिए। त्यसमा कुनै अरू थुप्रै स्वतन्त्र बुद्धिजीवीहरू, नागरिक समाज र विविध प्रकारका जाति समुदायका मान्छेहरूले पनि यो आन्दोलनको लागि चाहिँ भूमिका निर्वाह गरेका थिए। त्यसैले आज हामीले प्राप्त गरेको लोकतन्त्रमा हामीले मात्र खानुपर्छ, अरूले किन खान आएको भन्ने जस्तै गरेर नयाँ आएका शक्तिलाई यसरी ह्याउने प्रवृत्ति देखा पर्यो भने अब देश फेरि अर्को ढङ्गले चाहिँ फेरि अर्को विद्रोह चाहिँ नहोस्, यो कुराप्रति सतर्क रहन चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। र सरकारकै बारेमा कुरा गर्दाखेरि एउटा कथाको याद आयो, स्यालको बिहेमा गधा र ऊँटको कथा जस्तै बाजा बजिराखेको रहेछ, गधाले गीत गाएछ, राम्ररी गीत गाएछ, अनि ऊँट पनि आएर त्यहाँ नाचेछ। गधाले के भनेछ भने वाह क्या रूप तपाईँको त, अति सुन्दर भनेर ऊँटको प्रशंसा गरेछ। अनि ऊँटले पनि गधालाई भनेछ वाह क्या राम्रो स्वर, कति राम्रो चाहिँ मूर्छना, कस्तो प्रकारको चाहिँ राग भनेर भनेछ। अहिलेको सरकार वास्तवमा त्यही गधा र ऊँटको चाहिँ प्रशंसा भएको जस्तै न गधाको न कुनै राम्रो स्वर हुन्छ, न ऊँटको कुनै रूप हुन्छ, यस्तै हो। धन्यवाद।